यतिखेर हाम्रो बीचमा पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त मल्लजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
होइन, लामो समय चाहिँ हामी होल्डमा बस्नु पर्यो होइन। अहिलेको अवस्थामा चाहिँ जस्तो आज निर्मला पन्त प्रकरण अब 8 वर्ष पुरा हुँदैछ, अब केही दिनमा, अबको 10 दिनमा 8 वर्ष पुरा हुँदैछ होइन। यो घटनाक्रम धेरै पटक चाहिँ उछालियो, धेरै पटक चाहिँ यो घटनाक्रमका विभिन्न पाटाहरू चाहिँ अगाडि आए। यहाँहरूले पनि बोल्नुभयो, पूर्व सुरक्षा विज्ञका हिसाबले धेरै प्रहरीहरू अधिकृतहरू पनि बोल्नु भएको छ, तर यो घटना चाहिँ किनारा किन लाग्न सकेन? नेपाल प्रहरीको हाम्रो सुरक्षा दस्ता, नेपाल प्रहरीको अनुसन्धान, तत्कालीन बेला देखिएको घटनाको त्यो ठाउँको गाम्भीर्यता, त्यसबाट आएका प्रमाणहरू, तथ्यहरूले चाहिँ के भन्छ? तपाईँको अनुभवले के भन्छ?
होइन, सबभन्दा पहिला त के बुझ्नुपर्छ भनेपछि त्यो अनुसन्धान बिग्रेको प्रहरीले मात्रै होइन हो, लोकल प्रहरीको ठुलो कमजोरी छ, सबभन्दा ठुलो कमजोरी म भन्छु नम्बर 1 होइन। नम्बर 2 मा तपाईँको पत्रकारिता, जुन फोहोर पत्रकारिता भन्छ नि, इन्भेस्टिगेसनै डाइभर्ट गरिदिने गरी, त्यसो भनेको राजनीतिकरण हाम्रो लेखकजी लगायतका जुन पार्टीहरूको भयो। र चौथो भनेको तपाईँको मलाई लागेको के हो भनेपछि पुलिसको लिडरसिप भनेको आइजी मात्रै हो नि कि तह तहको जुन लिडरसिप छ नि, उनीहरूले अनुसन्धान र त्यसमा खटेका जुन अधिकारीहरू छ उनीप्रति गरेको व्यवहार होइन, त्यसले गर्दा तपाईँले हेर्नुभयो भने जम्मै अनुसन्धान खटेको मान्छेलाई क्रिमिनलाइज गरियो होइन, जुन कि अल्टिमेटली अदालतले खारिज पनि गर्यो। यी कारणहरू हुन्। अहिले पनि के भएको छ भनेको तपाईँको यो त्यसमा सिरियसनेस देख्दैन कि म सरकारको पनि देख्दैन, विभागको पनि देख्दैन। जब हो हल्ला हुन्छ त्यसपछि एउटा समिति बनाउने, समिति पठाइदिने र समिति जो गएको छ ती अनुसन्धान गर्ने मान्छे हुन् कि होइनन् कि त्यो पनि थाहा छैन। र जब हल्ला सेलाउँछ फेरि यो कुरा पनि सेलाउँछ, त्यसले गर्दा यसमा सिरियसनेस देखिएन कि। नदेखिँदाखेरिको अवस्था के हो भनेपछि यो गिजोले जाने एउटा कुरा भयो र अर्को के हो भनेपछि अनुसन्धान टुङ्गो नपुग्ने कारण पनि यो हुन्छ जस्तो लाग्छ मलाई त।
होइन, अहिले अब यो कसरी चाहिँ यो घटना चाहिँ गिजोलियो? घटनाक्रम अनुसार त अब त्यहाँ चाहिँ होइन तत्कालीन बेलादेखि ठुलो आन्दोलन चलिरहेको थियो कर वृद्धिको हिसाबले। त्यो आन्दोलनपछि निर्मला पन्तको हत्या, बलात्कारपछिको हत्यामा चाहिँ आयो, परिणत भयो। शव उठाउँदाखेरि आन्दोलनकारीले चाहिँ सबै उठाएर चाहिँ नगरपालिकासम्म लगे, पोस्टमार्टम ढिला भयो लगायतका धेरै विषयहरू चाहिँ यतिखेर आएका छन्। तर प्रहरी नेतृत्वले जुन तरिकाले चाहिँ डिएसपीको कमान्ड त्यहाँ खटेर शवलाई जसरी त्यसको त्यहाँ मुचुल्का उठाउनेदेखि लिएर त्यसलाई चाहिँ पोस्टमार्टम पुर्याउनसम्म पनि त्यो बाटोमा त निकै ठुलो अवरोध पनि भयो। अब त्यसलाई किनारामा पुर्याउने भन्दा पनि पोलिटिकलाइज पनि भयो घटना भन्ने खालका आरोप पनि लागे होइन। यहाँले कसरी हेर्नु भएको छ यसलाई नजिकबाट निहाल्दाखेरि?
होइन हो त, होइन एउटा कुरा तपाईँको आवाज एकदम मधुरो आइरहेको छ, राम्ररी जोडेको छैन जस्तो लागिरहेको छ मलाई होइन। त्यसले गर्दा बडा मुस्किलले सुन्नु पऱ्यो मैले तपाईँले भनेको कुरा, धेरै कुरा बुझ्न पनि बुझेको छैन मैले। र राजनीतिकरण भन्दाखेरि पहिला तपाईँलाई थाहा होला यो कङ्ग्रेस र माओवादीको बिचमा द्वन्द्व के भन्छ जुन स्थानीय छ नि कम्युनिस्ट र कङ्ग्रेसको बिचको, त्यसले ठुलो भूमिका खेलेको छ कि इन्भेस्टिगेसनलाई डाइभर्ट गर्ने। किनकि घटना अनुसार के भन्छ ठुलो आन्दोलनहरू भएका छन् त्यहाँ, पुलिस आन्दोलनतिर पनि डाइभर्ट भएको छ। अर्को चाहिँ तपाईँले हेर्नुभयो हाम्रो खेमजीको होइन, खेमजीले जुन किसिमको पत्रकारिता गर्नुभयो त्यो सिरियस कता गरिदियो,
होइन, खेम भण्डारीजीको पत्रकारिताले पनि यसलाई ट्विस्ट गर्यो त्यसो भए?
एकदमै ठुलो, एकदमै ठुलो, एकदमै ठुलो, त्यसले पुरै डाइभर्ट गरिदिएको छ, तपाईँको व्यक्तिमा भ्रम फैलाइदिएको छ। पुलिसले जे गर्न खोज्छ पुलिसले बदमासी गरिरहेछ भन्ने बाहेक के पनि के भन्छ पब्लिकमा त्यो कुरा गएको छैन होइन। त्यसैले मैले तपाईँको एउटा कारण छैन कि त्यो राजनीतिकरण छिर्यो र लोकल पुलिसको कमजोरी छैन भनेर भन्दैन म। किन भन्दैन भने आजको उसमा उभिएर कुरा गर्दा सबभन्दा बढी के भन्छ प्रमाण फेला पर्ने अपराध भनेको रेप एन्ड मर्डरमा हो कि धेरै प्रमाणहरू हुन्छ। यदि कोही मेरो अगाडि आएर कुरा गर्यो भने म उसलाई जवाब दिन्छु राम्रो यसमा, किनकि पानी पर्यो, हिलो भयो, तपाईँ त्यसबाट छुट पाउनुहुन्न कि प्रमाणहरू कति हुन्छ मलाई थाहा छ। त्यसले गर्दा के हो भनेपछि तपाईँको प्रहरीमा ठुलो कमजोरी छ र त्यसमाथि के भइदियो भनेपछि अरू कमजोरीहरू पनि अरू ऊ पनि थपिए कि त्यो थपिँदाखेरि के भयो भने चाहिँ आज कहाँ छ मेरो भन्नुहोस् त,
होइन, अब प्रहरीले चाहिँ अनुसन्धान गर्यो होइन, त्यहाँ चाहिँ अनुसन्धान गरेर एक लेभलमा चाहिँ प्रहरीले पुर्याइसकेको थियो। त्यस पछाडि त्यसमा पनि त ट्विस्ट आयो नि त हेमन्तजी।
मैले सुनेन।
एक लेभलमा प्रहरीको अनुसन्धान पुगिसकेको थियो होइन, प्रहरीले चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गरेर धेरै पाटाहरू आएका थिए, त्यसमा पनि त ट्विस्ट भयो नि त पछि।
होइन भयो, त्यही त मैले भने यहाँ त कस्तो भइदियो भनेपछि पुलिसलाई चाहिँ क्रिमिनलाइज गरियो होइन।
अब डिएनएका कुराहरू आए, डिएनए मिलेन भन्ने कुराहरू आए, अनुसन्धानमा चाहिँ डिएनएको महत्त्व के हो?
होइन डिएनएको महत्त्व हुन्छ, अब डिएनए नै सबै कुरा हो भन्ने भन्दा बाहिर गएर के फैसलाहरू पनि भएका छन् होइन। र डिएनएले फलानाको रगत हो, फलानाको रौँ हो, फलानाको तपाईँको यो के भन्छ सिमेन्ट हो, फलानाको पसिना हो, फलानाको जिउको फाइबर हो लगायतका धेरै कुराहरू त्यसले प्रमाणित गर्दा पनि त्यसलाई मात्रै होइन कि त्योदेखि बाहेकका अरू प्रमाणहरू पनि अदालतले हेर्ने गर्छ कि। र त्यसमा त मैले जब हाम्रो रिजालजीको समिति बन्यो त्योभन्दा पहिलादेखि नै त्यो डिएनएको उसमाथि प्रश्न चिन्ह मैले उठाउँदै आएको थिएँ। त्यसका दुई तिनवटा कारणहरू थिए कि र जुन पछि पनि भए। एउटा कुरा के थियो मैले उठाएको त्यो बेला लिफ्ट र कन्टामिनेसनको कुरा मैले त्यो बेला सुरुमा उठाएको थिएँ, त्यो धेरै पहिला उठाएको हो। र त्यसलाई चाहिँ रुल आउट हुनुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ भन्ने मेरो डे वानदेखि हो त्यो, होइन। र त्यसले गर्दाखेरि के भनेपछि डिएनए बाहेकका पनि अरू तथ्य प्रमाणका जुन कुराहरू छन् त्यो पनि खोज्छ कि अदालत फेरि त्यही बात चाहिँ सबै हो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
भनेपछि जति पनि अनुसन्धानहरू भएका छन् ती अनुसन्धान पनि प्रहरी अनुसन्धानमा दक्ष छ नि त होइन नेपाल प्रहरी?
होइन, दक्ष छ। अब तपाईँले लट्ठी बजाउने मान्छेलाई अनुसन्धान गर्न खटाइदियो भने त्यसले लट्ठी र के भन्छ टियर ग्यास बाहेक त केही पनि बुझ्दैन उसले, होइन। त्यसले गर्दा के खेर के भनेपछि तपाईँले right man in right place भन्ने कुरा छ नि त, त्यसलाई तपाईँले राइट सही मान्छे खाने त्यहाँ पठायो भने उसले गर्न सक्ला। तर त्यो बेला तत्काल परिस्थिति के थियो भनेपछि त्यो अनुसन्धान गर्नै डराउन थाल्छ कि मान्छेहरू। तपाईँ अनुसन्धान गर्नुभयो, तपाईँ जाहिर गयो, कोही त्यहाँ खटियो जाहिर गयो, त्यहाँ गयो जाहिर मात्रै जाने भनेदेखि तपाईँमाथि फेरि के हुन्छ अनुसन्धान पनि हुन्छ, होइन।
हो, डिएनए नै टेस्ट भयो नि धेरैको।
त्यसले गर्दा हो त्यही स्थापित गरिदिनु भयो कि त्यो क्रिमिनलाइज गरिदियो त्यो पुलिसको कामकाजहरूलाई। त्यसले गर्दा के भयो भनेपछि त्यो पनि जान डराउन थाल्यो। अब तपाईँ हो हल्ला हुन्छ, एउटा समिति गठन गरिन्छ, मान्छे जान्छन्, दुई चार दिनपछि हल्ला मेटिन्छ र फेरि के भन्छ त्यो इस्यु चाहिँ त्यहीँको त्यही रहन्छ। अहिले भइ नै त्यही रहेछ कि
तर अनुसन्धान त तत्कालीन बेला पनि भयो, अहिले पनि त समिति बनेको छ नि त एउटा होइन। सुदन गुरुङले फेरि गृहमन्त्रीले चाहिँ अब निर्मलालाई न्याय दिएरै छोड्छु भन्नुभएको छ नि त, कतिको सम्भावित देख्नुहुन्छ, ठहरिनुहुन्छ तपाईँ चाहिँ?
होइन। आशाहरू अहिले पुरा नेगेटिभ हुने पनि अवस्था हुँदैन, होइन। अहिले टिम गएको छ, योभन्दा पहिला पनि यस्ता टिम त हरेक गृहमन्त्री पालामा भएको छन्, हरेक आइजिपी चेन्ज हुँदाखेरि भएको छन्, हरेक त्यहाँका प्रदेश प्रहरी प्रमुख चेन्ज हुँदाखेरि भएका छन् टिमहरू। तर अहिले टिम गएको छ, आशा गर्ने बाहेक के पनि गर्न सक्दैन। आशा गरौँ।
त्यसका त दसीहरू, त्यसका प्रमाणहरू, अब डिएनए टेस्ट नभएका कुराहरू एकपटक टेस्ट गरिसकेको डिएनए चाहिँ त्यसको स्वाब नै अब उडिसक्यो, अब त्यसको सम्भावनै छैन भन्नुभएको थियो अस्ति जीवन रिजालजीले मलाई होइन। अनि यसभन्दा बाहिर
होइन, त्यो त सही कुरा उहाँले भनेको एकदम सही हो। किनकि उहाँ चाहिँ फेरि त्यसको एक्सपर्ट हो, उहाँ चाहिँ त्यसको फेरि विज्ञ हो, उहाँ चाहिँ फेरि एउटा आधिकारिक व्यक्ति हो नि जीवनजी। तर एउटा अनुसन्धानकर्ताको बुझाइको हिसाबले मैले त्यसलाई रुल आउट गर्नुपर्छ भने पहिलादेखि भनेको थिएँ मैले, होइन।
हो
पहिलादेखि भनेको अल्टिमेटली उहाँहरूले पनि त्यही रुल आउटै गर्नुभयो।
भनेपछि अब चाहिँ अबको यो अनुसन्धानको पाटो र चाहिँ त्यो घटनाक्रमले देखाएका तत्कालीन बेलाका दसी प्रमाणहरू र आरोपी पत्ता लाग्ने वा चाहिँ आरोपी नजिक पुग्न सक्ने त्यस्तो कुनै आइडिया प्रहरीसँग हुनसक्छ?
होइन, एउटा हो, तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि, किनकि कुनै एकजना शङ्कित व्यक्ति छ है, अब प्रमाणले नदेला, तर प्रमाण भनेको तपाईँको एउटा के हुन्छ, फिजिकल एभिडेन्सहरू हुन्छ, होइन। अर्को के हुन्छ भनेपछि देखि जानी सुनेका कुराहरूको पनि त्यसलाई तपाईँले सही तरिकाले राख्नुभयो र सही तरिकाले प्रयोग गर्नुभयो, त्यसलाई पनि अदालतले मानेका घटनाहरू पनि छन्।
प्रमाणका रूपमा लिन्छ।
र कहिले कहिले के हुन्छ भनेपछि फलाना मान्छे शङ्कित हो, तपाईँले एउटा केसकै इक्जाम्पल दिएपछि बुझ्न सजिलो हुन्छ कि। म आफै त्यहाँ सिआइबीमा हुँदाखेरिको जस्तै तपाईँको के थापा भन्ने मैले नाम बिर्सेँ, यो रणबहादुर बमको उसमा राम्रो अनुसन्धान गरेको छ प्रहरीले, तथ्य प्रमाणहरू राखेको छ। तर समस्या के भइरहेछ भनेपछि मार्ने मान्छे यही हो, गोली मेन मान्छे यही हो, तर प्रमाणले त्यसलाई चाहिँ घेर्न नसकेको अवस्था थियो। र अल्टिमेटली के भयो, हामीहरू गएपछि पहिला भएको इन्भेस्टिगेसनमा त्यो मान्छेलाई जोड्ने काम मात्रै गरेको नि हामीहरूले, पहिला पनि भएको थियो यस्तो।
ए
र अब यसमा चाहिँ के छ, तपाईँका तथ्य प्रमाणहरू कम छन्, होइन। र अब के भने चाहिँ इन्भेस्टिगेसनको प्याटर्न चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। मैले पटक पटक भन्दै आएको छु कि
कसरी चेन्ज भने के गर्ने?
होइन, यसको बाटो चेन्ज गर्नुपर्ने हुन्छ। एउटा के हुन्छ, जुन मैले तपाईँलाई अघि पनि भने, सुनेका कुराहरू, देखेका कुराहरू, परिस्थितिजन्य कुराहरू, होइन, त्यो फेरि सबले सक्दैन है। फेरि त्यो बहुतै कम्प्लेक्स हुन्छ। पुरानो केसहरूमा जति पुरानो हुँदै गयो तपाईँको तथ्य प्रमाणहरू त्यति हराउँदै जान्छन् कि। त्यसले गर्दा परिस्थितिजन्य प्रमाणका कुराहरू गर्छौँ हामीहरू, देखेका कुराहरू गर्छौँ हामीहरू, सुनेका कुराहरू गर्छौँ। यसलाई तपाईँले एक ठाउँमा लिएर आएर हामीले गरेका इन्भेस्टिगेसन त्यस्ता पनि छन्, मैले लेखेको छु, त्यो मेरो लेखहरू पनि छ त्यो कुराहरू के। ती प्रमाणहरू फेरि अदालतले लाई पनि ग्राह्य हुनु पऱ्यो तपाईँले राखेको कुराहरू। त्यसको लागि फेरि तपाईँ जो पाए त्यसले सक्दैन, त्यसको लागि चाहिँ एकदमै राम्रो एक्सपर्टिज चाहिन्छ, होइन। त्यसले गर्दा अनुसन्धानको प्याटर्नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनुसन्धान फेरि जिरोबाट सुरु हुनुपर्छ त्यसो भए?
होइन, जिरोबाटै सुरु गर्ने होइन, त्यहाँ त मिसिल छ नि त, इन्भेस्टिगेसन गर्ने टिम खटेका छन् नि त, उनले पनि केही न केही कुरा राखेका छन् नि त, विभिन्न टाइममा समिति बनेका छन् नि त।
हो हो
अब जस्तो तपाईँ रानीबारी कुरा गरौँ, रानीबारीमा 14वटा समिति बनेको थियो भन्नुहोस् त, 14वटा समितिमा केही न केही कुरा त थिए नि त, सबै कुरा त खत्तमै थिएन नि त, होइन, केही न केही तथ्य थियो कि।
हो।
त्यसले गर्दा मैले के भनेपछि तपाईँको खटेका जुन समितिहरू बनेका छन् तिनका प्रतिवेदन, त्यहाँ भएका मिसिल र योभन्दा पहिला खटेका अधिकारीहरूका अनुभवहरू होलान्, डायरीहरू होलान्, त्यसले गर्दा के छ भनेपछि यी कुराहरूलाई एक ठाउँमा ल्याएर राखेर तपाईँ अगाडि बढ्ने ठाउँहरू चाहिँ रहन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै।